हामीलाई यस्तो लिडरसिप चाहिएछ जो चाहिँ ठ्याक्क यो गर्ने हो भने चाहिँ गर्ने हो। अब नट तपाईँको चाहिँ 2100को भिजन यो हो भन्नेवाला लिडर होइन क्या, भेगवाला भिजन होइन। ठ्याक्कै हामीलाई चाहिँ ल अबको 5 इयर्समा यस्तो हुन्छ, संसदमा मेरो अवस्था यस्तो छ, पर्यो पर्यो।
देख्न र देखाउन सक्नु पर्यो त्यो कुरा।
Rose gold. Marble.
And the side tables have wireless charging. There are cabin doors for privacy. The new business class suite, designed from scratch, based on real passenger feedback. By Turkish Airlines.
Vyas Media Network.
हामीले सुनिरहेछौँ पुरानो सत्ता भनौँ न अहिलेलाई, जुन चाहिँ के भन्ने सत्ता पक्ष भने मैले त्यो रेगुलर अर्थको सत्ता पक्ष होइन, पुरानो पावर भनौँ होइन, जसले तिमीले नै भन्यो नेपाललाई गति दिन सकिरहेको छैन, राइट डिरेक्सनमा लगिराख्न सकेका छैन होइन, सबैको कम्प्लेन छँदैछ, निराशा पनि छ अफकोर्स।
हजुर। हजुर। हजुर।
अब यो शक्तिशाली छ नि त, तर होइन जहिले पनि अफकोर्स सत्ता जहिले शक्तिशाली नै हुन्छ, त्यसकै अगेन्स्टमा लडेर अनि त्यसपछि फेरि अर्को स्टेजमा जाने हो।
एकदमै।
अब यो कम्प्लेक्स पनि छ, पावरफुल पनि छ होइन, भने हाम्रो चाहिँ हतियार के हो त अब उहाँहरूसँग नभएको हामीसँग भएको भने, हामी भने चाहिँ मैले युथ लिडर्सहरूसँग अथवा नयाँ आउने पोलिटिकल लिडर्सहरू, युथ लिडर्सहरूसँगको वेपन चाहिँ के हो जुन पुरानो सत्तासँग छैन, नयाँ आउने युथ तिमी जस्तोसँग चाहिँ छ?
यसमा एकदमै स्पेसल मेन्सन नेपाली कङ्ग्रेसको जुन अस्ति स्टार्टअप समिट टाइपको जुन भएको थियो, म पनि भाग लिएको थिएँ। I think त्यो एउटा वाटरसेड मोमेन्ट हो, किनभने हामीले अब्जेक्टिभली पनि त्यो चाहिँ कङ्ग्रेसको नेतृत्वबाट आएको हो भनेर एज्युम पनि गर्न सक्दैनौँ। त्यो चाहिँ कङ्ग्रेसको युथहरूले लिएर आएको प्रोग्राम हो भनेर नै मान्न पर्ने हुन्छ। अनि परिवर्तन भनेको कस्तो भने जस्तै धेरै हदसम्म चाहिँ आफ्नो अब त्यो अन्टरप्रिनियरसिपको एजेन्डा त कोही एउटा कङ्ग्रेसको युथ मान्छेले लिएर आएको अथवा त्यसलाई लिड गरिरहेको होला नि त। एउटा चाहिँ पोलिटिकल फ्रेमवर्कभित्रै बसेर निरन्तर भनिरहेपछि भनिरहेपछि अघि नै मैले भनेको थिएँ आफ्नो भिजन भनिसकेपछि चाहिँ तपाईँको बल्ल चाहिँ त्यो एक्जिक्युट हुँदो रहेछ क्या। जस्तै तपाईँको हाम्रोमा रिसर्च विङ थिएन, अनि हामीले चाहिँ अब यो विभिन्न आइरहेका इस्युहरूमा, इकोनोमिक इस्युहरूमा चाहिँ रिसर्च गर्नुपर्छ। अब त्यो नेतृत्वले मान्ला नमान्ला त्यो नजाउँ क्या, नेतृत्वले मानेन भनेर हामीले नगर्ने, त्यही भएर हामीले रिसर्च विङ बनायौँ, अहिले राम्रै काम गरिरहेछ। भनेपछि अब हुनपर्ने चेन्ज के हो भने युथहरूले त्यो पोलिटिकल सिस्टम बाहिर बसेर गाली गर्ने होइन। फेरि कस्तो पनि हो भने सबैजना पोलिटिक्समा आउनुपर्छ भन्ने जरुरी पनि छैन, कोही बाहिरै बसेर खबरदारी गर्ने पनि होला, कोही बाहिर बसेर पोलिटिकल सिस्टमभित्रको मान्छेलाई अवेर गराउने पनि होला, सपोर्ट गर्न नि मिल्यो।
सपोर्ट गर्न नि मिल्यो।
पोलिटिकल चेन्ज देख्छु मसँग यो भिजन छ भन्ने मान्छे चाहिँ पोलिटिक्सभित्रै आएर र त्यो मान्छेहरू धेरै भयो भने मात्र चाहिँ अल्टिमेटली त्यो भिजनले नै जित्ने हो क्या। जस्तै यसमा त सिम्पल इक्जाम्पल छ नि, 35 वर्ष 36 वर्षमा प्रचण्डले नै पार्टी नेतृत्व गरेको इक्जाम्पल छ। शेरबहादुर देउवाले गिर्जा त्यत्रो काउन्टर ब्यालेन्स गरेको, गिर्जा त्यति पावरफुल हुँदाखेरि पिकमा गरेको छ नि त, हामीसँग उदाहरण नभएको होइन। तर कस्तो भने त्यो चाहिँ उहाँहरूलाई मिहिन ढङ्गले हेर्नु पऱ्यो कि के कारणले हो भने मेरो बुझाइमा चित्रबहादुर केसी चाहिँ मसालमा हुँदाखेरि अलमल गरिरहनु भएको थियो उहाँले। एक्जिस्टिङ सिस्टम खराब छ भन्ने थाहा थियो, तर त्यसलाई शान्तिपूर्ण प्रदर्शनबाट जाने कि चुनावबाट जाने कि सशस्त्र युद्धबाट जाने कि युद्ध गर्ने हो भने तपाईँको गुरिल्ला टाइपको वारफेयरमा जाने कि सोभियत स्टाइलको वारफेयरमा जाने, कन्फ्युजन थियो नि त। प्रचण्डले आएर यो गर्ने हो, यसरी गर्ने हो।
नेपालको चाहिँ माओवादको सिद्धान्त लिएर यसरी गर्ने हो भनिसकेपछि त्यो चाहिँ किनभने भिजन क्लियर थियो नि त। अनि जब त्यो गोल, त्यो भिजन ट्याक्क पिन पोइन्ट हुँदो रहेछ, तब त्यो नेतृत्व पनि कतै न कतै बक डाउन हुन्छ। जस्तै मैले अहिले हेर्दैछु तपाईँको जस्तै गगन थापाको सक्रियताले अब यति धेरै त्यो भूमि सम्बन्धितको कुरा नगरौँ, अरू अर्डिनेन्सहरू त त्यस्तो आपत्तिजनक छैन नि त। त्यो त अब कतै न कतैबाट धेरै मेनुभरिङ गरेर धेरै नै कम्प्रोमाइज गरेर ल्याएको होला भनेको त्यो हिसाबले हेर्दाखेरि भिजनमा क्लियर भयो भने र आफ्नो वरिपरि अघि भनेको 5वटा क्षमता डेभलप गरेर गऱ्यो भने हुँदो रहेछ। र भएको उदाहरणहरू पनि टन्नै छन् क्या। फेरि हामी जहिले पनि त्यो नेगेटिभ चिजहरूलाई मात्रै पनि हेर्छौँ, त्यही भएर this is the base जहाँबाट हामीले सुरु गर्न सकिन्छ। भएको उदाहरणहरूलाई किन भएछ, अरू कुराहरू किन हुँदैन भन्ने चिजहरूलाई हेर्न सक्यौँ भने पनि I think that will be a good place to start.
So आजको अवस्थामा जुन हामी भनौँ न यो कहीँ न कहीँ अड्केको जस्तो छ नि, स्टक जस्तो, कस्तो खालको लिडरसिप हामीलाई चाहिन्छ यसबाट पार लगाएर छलाङ के भन्ने अर्को चरणमा प्रवेश गराउन सक्ने?
हजुर, यसमा तपाईँको त्यो टर्म युवा यो भन्ने म छैन, त्यो मलाई इम्पोर्टेन्ट हो जस्तो लाग्दैन। यसमा कस्तो लिडरसिप चाहिन्छ होला भने पहिलो कुरा एक्सपर्टिजलाई ट्रस्ट गर्ने र आफ्नो सर्कल अफ इन्फ्लुएन्स चाहिँ, आफ्नो सर्कल अफ ट्रस्ट चाहिँ अलिकति ठुलो बनाउन सक्ने, फरक आइडियाहरूलाई पनि सुन्न सक्ने, फरक आइडियाहरूलाई पनि बुझ्न सक्ने, आफ्नो तपाईँको चाहिँ पोलिटिकल भनेको चाहिँ पोलिटिक्स भनेको कम्प्रोमाइज हो, रादर देन मेरै हुनपर्छ भनेर, मेरो हुँदै हुनपर्छ भनेर भएन भने जिरोमा जानुभन्दा पोलिटिक्स भनेको त कम्प्रोमाइज हो भन्ने यो कुरा बुझ्न सक्ने, तपाईँको जेन्युनली नै इन्ट्रेस्टेड मान्छे, त्यो किनभने ठ्याक्कै थाहा हुँदो रहेछ क्या जेन्युनली इन्ट्रेस्टेड हो कि होइन भन्ने कुरा चाहिँ त्यो इन अ लङ रन चाहिँ थाहा हुन्छ क्या, त्यो जेन्युन हो कि के फरक हो भन्ने।
सही हो।
नत्र हाम्रोमा त धेरै ट्रेन्ड छ नि त बोल्दाखेरि अर्को गर्ने। र तपाईँको चाहिँ करेजियस, अलिकति स्ट्यान्स लिन सक्ने। जस्तै कस्तो हुन्छ, अब हजुरले धेरै नेतृत्वको स्टडी पनि गर्नुभएको छ, जस्तै कस्तो हुँदो रहेछ भने नेतृत्व जता फर्कियो त्यसले नै रहेछ क्या ड्राइभ गर्ने। जस्तै कुनै एउटा अफिसमा रेभेन्यू इन्क्रिज गर्ने हो भने त्यो रेभेन्यू इन्क्रिज भएरै छोड्दो रहेछ क्या नेतृत्व रेभेन्यूतिर फर्कियो भने। अब नेतृत्व प्रफिटतिर फर्क्यो भने प्रफिट बढ्दो रहेछ क्या, रेभेन्यू स्ट्याग्नेन्ट नै भयो भने पनि। त्यही भएर हामीलाई यस्तो लिडरसिप चाहिएछ जो चाहिँ ठ्याक्कै यो गर्ने हो भने चाहिँ गर्ने हो। अब नट तपाईँको चाहिँ 2100को भिजन यो हो भन्नेवाला लिडर होइन क्या, भेगवाला भिजन होइन। ठ्याक्कै हामीलाई चाहिँ ल अबको 5 इयर्समा यस्तो हुन्छ, संसदमा मेरो अवस्था यस्तो छ, पर्यो पर्यो पर्यो।
देख्न र देखाउन सक्नु पर्यो त्यो कुरालाई, होइन?
आफूले देखेर त्यो जस्ट त्यो प्रसारको लागि प्रसार गर्ने मात्रै होइन कि साँच्चै नै बिलिभ गरेपछि साँच्चै देखिँदो रहेछ क्या। अब त्यो मैले अहिले यहाँ एक्सप्लेन गर्न सकिनँ।
तर अब तिमीले हाइलाइट गरिराख्दाखेरि एउटा चिज चाहिँ मलाई, म आफूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्यो, तर तिमीले I don't know deliberately छुट्याइरहेको छौ अथवा छुट्याइरहेको छौ, लिडरसिप भनेको चाहिँ ट्रस्ट गर्नु पऱ्यो मान्छेले, होइन?
हो
उसले बोलेको, यसले यता लगौँ है भनेर, उसले गरेको एनालिसिस, उसले देखेको भिजनमा ट्रस्ट गर्नु पऱ्यो नि त।
हजुर,
त्यो भने पछाडि त उसको क्यारेक्टर पनि त हेर्नु पऱ्यो नि।
पर्यो
क्यारेक्टर नभएको आज एउटा बोल्छ अर्को बोल्छ, अनि त्यसपछि त्यही त्यो हिपोक्रेसी छ, स्वार्थ आफ्नो छ तर नाम अर्काको गर्छ, हिजो एउटा भन्थ्यो आज एउटा गर्छ, के भन्छ भन्छ, अनि भन्थ्यो एउटा गर्छ एउटा भने जस्तो त्यो बिल्ड भयो।
हजुर,
त्यो खालको ट्रस्ट बिल्ड नगरी त्यो क्यारेक्टर हुन्छ नि, त्यो बिल्ड नगरेसम्म त तिम्रो भिजनलाई पताउँदा नि त पताउँदैन भन्न त यहाँ कतिले भनिरहेछन् नि त, होइन?
हो एक्ज्याक्ट। होइन, मैले अघि नै पोलिटिकल क्यापिटल भनेको मैले त्यही नै भन्न खोजेको हो।
ए ओके ओके ओके,
पोलिटिकल क्यापिटल मैले एकदमै धेरै फोकस गरेको चाहिँ
म चाहिँ जहिले 3C भनेर आउँछु कि होइन, क्यारेक्टर, कम्पिटेन्स र करेज भनेर लिडरमा चाहिँ नि त्यति भयो भने अगाडि बढ्नलाई सजिलो हुन्छ भनेर। सो एनिवे त्यसको लागि धन्यवाद।
यसमा एउटा मात्रै मैले अलिकति स्टडी गरे भएर मैले त्यो भनिहालौँ जस्तो लाग्यो।
प्लिज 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 भन न।
यसमा चाहिँ के छ भने हामी हाम्रो फुल संसदीय व्यवस्था, सार्वभौम संसदीय व्यवस्थाको अर्ली चरणमा छौँ क्या। र यो अर्ली चरणमा हुँदाखेरि पावर नै पोलिटिक्स हो भन्ने त त्यो एब्सोल्युट टर्म नै हो होइन। पावरमा हुनु पऱ्यो पोलिटिकल आइडियोलोजीलाई इम्प्लिमेन्ट गर्नलाई। त्यो चाहिँ प्रोसेस अफ कन्सोलिडेसन भइरहेको भएर पनि हो जस्तो लाग्छ मलाई। त्यो चाहिँ किन बोल्ने एउटा गर्ने अर्को भनेर म आज भर्खरै बिहान भर्खरै हेर्दै थिएँ क्या।
चुनावी घोषणापत्रमा तपाईँले चाहिँ 79को चुनावको घोषणापत्रमा कङ्ग्रेसको हेर्नुभयो भने 3 पेज केपी ओलीलाई गाली गर्नलाई छुट्याएको रहेछ, संसद विघटन गर्यो भनेर त्यतिखेर।
ए।
एमालेको हेर्नुभयो भने त्यस्तै छ, माओवादीको अलि रिकन्सिलेटरी रहेछ भनेको। तर आज त अवस्था यस्तो परिवर्तन भइदियो कि सत्ता गठबन्धनमा जानु पर्यो नि त। भनेपछि यो चाहिँ तपाईँको हाम्रो पोलिटिकल कन्सोलिडेसनको फेजमा त्यो वर्क इन प्रोग्रेस भएको कारणले गर्दा पनि हुनसक्छ चाहिँ भन्ने पनि मलाई लाग्छ। फेरि अगेन I agree तपाईँले भन्नुभएको कुरामा, तर किन भइरहेछ होला भने अब हाम्रो सिस्टम त बल्ल बन्दैछ नि त। जस्तै यो फेरि ओभरनाइट हुने कुरा पनि होइन रहेछ, यो एकदमै लामो कन्सोलिडेसनको प्रोसेसमा जस्तै दुईवटा चुनाव, तिनवटा चुनाव। अब अहिले म नेपालको पोजिटिभ साइडमा म के हेरिरहेको छु भने चुनाव भइरहेछ र I think यो निरन्तर भयो भने यसले कन्सोलिडेसन चाहिँ लिएर आउँछ कुनै न कुनै पोइन्टमा।
Vyas Media Network.